चन्द्रगिरीको मौसम यस्तो कस्तो राम्रो है।
गर्नुपर्छ ल।
हाम्रो सुटिङ सुरु हुन लागिसक्यो।
आमा जानु त पोजिसनमा जानु त आमा छोरीलाई छ नि त।
बुहारी 7।
आमा छोरीको सबको पोजिसन हेरिहालौँ। यो आमाको पोजिसन यो भयो, छोरीको यो, अनि नातिनीको।
गाडी।
जाऊ नानी।
के मलाई आँखामा।
यो तिर्पनै।
त्यो
गीत हाम्रो यस्तै बेलामा हुन्छ कि यो माथिबाट ढिक खस्ला जस्तो है, खस्दैन।
अनि यही बेलामा हो भने
आमाहरू बुढा सक्यो बाल्न? ल
खोइ त उनीहरूको चलिरहेको छ त।
बलेको छैन धनमाया।
के भयो दाइ?
के हुनु नि हो, यस्तै हो।
आगो बाल्न सकेन है।
अब आगोले मालिकलाई खोजिरहेको छ।
चैतसम्ममा
दिदी के छ?
हजुर ठिक छ, हेर त धुवाँ यता
कतिको रमाइलो लागिरहेछ आज?
मसमै रमाइलो लागेको छ।
हाम्रो यहाँ दिदीहरू आमाहरू आउनु भएको छ। अनि
भाइले नखिच्दिनु, भाइ रिसाउँछ।
म जाने पनि
हामी आज बुहारी 7 को सुटिङमा छौँ है, तिज गीतको। हजुरहरूले धेरै माया गरिदिनु भएको थियो, अझै त्योभन्दा पनि बढी माया गरिदिनु होला। हामी हजुरहरूको माया साथ सपोर्टले गर्दा वर्षनी आइरहन्छौँ है। धन्यवाद।
नानी
किन किन यति राम्रो छौ कि साह्रै राम्रो कुर्ता लगाएर।
किन यति झ्याउरी छु भन न।
बित्दा धान रोपेर आएर काली भएछु मलाई नखिच भन्छन्, तर गोरी न गोरी भएछिन्।
हो, गोरी भए खिचिहाल्नु न त।
मलाई चाहिँ त्यस्तो केही फिलै भएको छैन काली भएको।
पहिला गोरी हामी भयो, गोरी र काली किन पाइँदैन?
म सधैँ यस्तो देख्छु यिनलाई राम्रै राम्रै।
ए राम्रै राम्रै रे पुरै।
यहाँ आउनु भएको छ आन्टीहरू हेर्नलाई।
टेलिफिल्मको हो, टेलिफिल्म हेर्दैन होला तपाईँहरूले?
फिल्म होइन,
हामी त हेर्छ।
टेलिसिरियल। माइली सिरियल हेर्नुहुन्छ? माइली सिरियल हेर्नुहुन्छ? हो
म त डेली हेर्छु झन्।
हो, कस्तो लाग्छ?
हो नि, सधैँ हेर्छ।
अब ठुली अनि ठिक सानो माइली होला, यो कान्छी होला, अर्को साइली छ, यो सानो
साइली चाहिँ खै आएको छैन?
आएको छैन, साइली घरमा छ।
उहाँ चाहिँ ठुलो होइन र?
पहिलाको त अहिले चाहिँ के भन्छ बढ्यो अब।
जे होस् माया गरिदिनुहुन्छ होइन हजुरहरूले?
हामी त डेली हेर्ने।
धन्यवाद।
हामी त हेर्छ।
शुक्रबार आयो कि
तोफान हो।
नानी सिर्जल, अनि त्यसै गरी हाम्रो के अरे नानी सोनिया बुर्लाकोटी।
के अरे बुर्लाकोटी पौडेल।
ए बुर्लाकोटी, सोनिया पौडेल सिर्जल बुर्लाकोटीलाई धनमाइलीको युट्युब च्यानलको भ्लगमा धेरै धेरै स्वागत छ। उहाँहरू चाहिँ हाम्रो कथा माइली सिरियलको बाल कलाकार माइली सोनिया पौडेल, साइली सिर्जल बुर्लाकोटी। ल यता हेर त, के छ नानी हालखबर?
ठिकै छ।
ठिकै छ। कस्तो लजाएको त?
आउँछ?
एउटा गीत गाइदिउ।
ल गीत गाउँथ्यो एउटा।
हजुर
ल एउटा गीत गाइदेऊ ल।
ल एउटा गीत गाइदिउ त पहिला, उसको के अरे जुनेलीको गीत सुनौँ न बाबु है।
जुनेली गीत सुन्ने ल।
ल
खै कसले गाउँछ ल?
जे आउँछ तिमीले त्यही गाऊ।
जुनेलीले गाउँछन् ल सब।
घाम के घमाइलो आउँछ है।
ल जे आउँछ त्यही गाउँ।
आफू मिलाएर भन्नु लाग्छ क्या।
हे आज बिहान घाम आयो घमाइलो, आज कति धेरै रमाइलो, तिमी मलाई पर्लै नै पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, हो डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने।
आहा, अब फेरि उसले सोनियाले
Thank you Sirjal. अब सोनियाको पालो।
आउँदैन आउँदैन,
जुन आउँछ त्यही, जुन आउँछ त्यही के यस्तै मिलाएर भन न, नभए के भन्न आउँछ त्यही भन ल।
मलाई गीतै आउँदैन के,
सायरी भन त एउटा,
सायरी नै आउँदैन।
के आउँछ त?
नाच्न आउँछ?
ल गीत गाइदिन्छु म।
आउँछ
ए
लुका मारेको
हाम्रो साइली नाच्छ ल।
ए दुइटी नाच ल, दुइटी। ऊ उजेली नाच ल, हेर न।
छम छम नाची देउनी।
होइन, के दुई दिन गर्न त एकचोटि।
ल
आउँदैन, किन हान्छ यो टाढोले?
हिजो स्कुलमा नाच्नु भएको
चैते अङ्कल नरिसाउनु न तपाईँ है।
मलाई हिजो त तँ चटनी बनाइदिन्छु भन्यो, ल ल बनाउनु, उफ्रेर आएर हान्ने के
चैते अङ्कल, चैते अङ्कल तपाईँ कति रिसाउनुहुन्छ के?
खै गीत गाएको? ए नाचेको खै? मात्निन बाबु, मात्निन, हेर माया गरेर झन्।
बाबु नगर के? ओ यहाँ नानी नाच लाखान् के? ल गीत गाइदिन्छु म नानी ल। हे
ल भएन नि, ल म नाच्दैन।
ल यता हाम्रो विनिता अनि त्यसै गरी धनमाइली यता हुनुहुन्छ। एकदम धनमाइली चाहिँ अब मेकअप गरेर अनमोल केसीभन्दा झन् धेरै चक्लेटी देखिसक्नु भयो।
लिपस्टिक नै लगाएन मैले, म अलि राम्री हुन चाहन्छु।
लिपस्टिक लाउन पर्ने खासमा म हो।
हाम्रो धनमाइली चाहिँ सैनिक भेनाको लागि जवानी साँचेर अघि बढिरहनु भएको, सैनिक भेनाको लागि।
कसको लागि? ए को हो र सैनिक सैनिक भन्ने?
डिपल सानो उमेरो ज्यानो।
ए
वाउ ल न है, डिपल सानो उमेरो ज्यानो, झुम्की बुलाकी मलाई सुहाउँछ होला कि। डिपलस एन हो उमेरो ज्यानो। ल नाच बाबु। डिपलस एन हो उमेरो ज्यानो, ए डिपलस एन हो उमेरो ज्यानो, झुम्के बुलाकी मलाई सुहाउँछ होला कि, झुम्के बुलाकी मलाई सुहाउँछ होला कि।
ढोरो लगाएको पाइन्ट के काम लाग्यो है?
ल दिदी बाबु
यो तिजमा त यहाँ इन्डिया जाँदै हुनुहुन्छ नि, कहाँ हो?
होइन नि,
कति राम्रो देखाएर नि भिडियोमा, साह्रै राम्री हुनुहुन्छ
नेपालगञ्ज भन्नु न,
दाङ जाने नि तिजमा त, अनि चेलीबेटी कहाँ जान्छन्?
यहाँ।
आफ्नो घर जाँदैनन्?
घर नै माइत
माइत जान्छन्, घर जान्नन्।
होइन, बिहे नभएको अनि केही काम विशेषले अलिकति बाहिर भएको मान्छे त अनि घरमै जान्छ नि त।
यो सिन्दुर के हो यो?
विशेष नारीहरूको चाडपर्व भनेकै तिज हो होइन।
तिज हो। या
हामीले अब त्यो तिजलाई हामीले हुन्छ नि कसरी त्यो छुट्याएर एक्लै बस्न सक्छ?
त्यो अब
सकिँदैन नि त।
यहाँ आछ कि होइन, लास्टै राम्रो देख्नु कि है, हेर न।
तपाईँ यसरी बोल्नुहुन्छ भने मैले सोचेकै थिइनँ यार। सो हजुरहरूले त्यस्तो केही गलत नसोचिदिनु होला। कतिले मलाई लगभग म आजभोलि फोटाहरू पनि आउँछ कि म जति पनि खेलिरहेको हुन्छु नि सिरियलहरू, त्यसमा लगभग म बिहेकै सिनहरू हुन्छ। अनि त्यो टाइममा फोटाहरू खिच्या हुन्छ, अरू टाइममा खिच्ने टाइम हुँदैन नि त। अनि त्यही फोटाहरू हाल्ने हुन्छ। अनि मलाई कति बहिनीहरूले अनि भाइहरू हुनुहुन्छ होइन, उहाँहरूले हजुरको बिहे भयो भनेर पर्सनल मेसेजहरू गर्नुभएको छ। टिकटक लाइभ बसेको बेलामा सोध्नु भएको छ, मेरो बिहे भयो होइन, यसरी नै हेर्नुभयो नि।
म एक्लै छु, फारम खाली छ होइन।
बिहे त भएको हो कि
त्यही भएर
सिरियलमा भन्नु न लास्टमा।
अनि त्यही भएर चाहिँ मेरो चाहिँ घर माइती नभएर घर नै हो।
यदि तपाईँहरूको बिहे भएको छैन,
कस्तो कि हामी महिलाहरू नारी जति पनि छौँ नि, छोरी मान्छेहरू क्या, कस्तो गाह्रो कि है बिहे गरेर अन्त गएपछि माइती भनेर भन्नुपर्ने रे, कस्तो दुःख लाग्छ कि।
यदि तपाईँहरूको बिहे भएको छैन भने यति राम्री मान्छे खाली हुनुहुन्छ होइन, सिधै मलाई फोन गरे नि हुन्छ।
हजुर दिदी त्यहाँ नम्बर राखिदिनु ल।
नभए म लगेर त उहाँको कोठासम्म पुर्ने व्यवस्था पनि म गर्नेछु। अनि फेरि यति राम्री मान्छे जति राम्री हुन्छ नि त्यति राम्रो मेकअप गरेर ल्यायो भने यस्ता मान्छेलाई
तर यस्तो भन्नु न, तपाईँहरूलाई उ गरेर जान्छु, तर फेरि तपाईँहरूले आशा चोलालाई बिना मेकअपमा देख्नुभयो भने चाहिँ तपाईँले सिधै रिजेक्ट गर्नुभयो भने डर छ हामीलाई। म पहिले फोन गरेर मलाई मेकअप गरेर बस्नु।
एकदमै गलत बोल्नुभयो। उहाँ को हुनुहुन्छ मलाई थाहा छैन है, मेरो विषयमा यति धेरै बोल्ने मान्छेलाई म चिन्दिनँ।
I don't know भन्नु न।
त्यही भएर मलाई उहाँहरूले जतिले हेर्नुहुन्छ, मलाई जतिले चिनेर हेर्नु भएको छ नि, उहाँहरूले मलाई चिन्नुहुन्छ कि मजाले चिन्नुहुन्छ।
एकदम मन पराउनुहुन्छ होइन?
किन भनेपछि मैले जति पनि भिडियोहरू बनाएको हुन्छु नि एकदमै नेचुरल बनाएको हुन्छु। सो तपाईँले जति सुकै नि मेकअपमा यस्तो अनि मेकअप नगर्दा उस्तो उस्तो भन्छ नि, त्यो होइन।
यस्तो हो।
सबभन्दा पहिला
के गर्ने हो फेरि यसमा?
यो गीतको स्टार्टिङमा म माइत आउनु लाग्यो देखिने बेलाको चिटिक।
राम्री
मैले कहिले नराम्रो बनाइदिन्छु र?
छिटो गर्नु, ढिलो भइसक्यो।
यो लुगा फेरि होइन
यहीमा
बस्नु। दिदी अब जानु त बरालमा
एकछिनपछि जाउँ, एकछिनपछि है।
त्यहाँको सिन सक्यो।
सक्यो।
सक्छु,
त्यस्तो दाम
अलिकति बाँकी छ कि फुटेछ।
यहाँ पानी तातेर पुरै एउटा कुखुरो हालेर भजाइदिनु भइसक्यो। अहिले ड्रेस चेन्ज गरी पनि खिचिदिनुलाई ल।
होस्, यी बिन्दानी थाहा छैन र।
खाली हुन्छ होला।
यो सुटिङ हुँदैछ, यहाँ हेर्ने दर्शकहरू पनि मस्तै हुनुहुन्छ हाम्रो बुहारी 7 तिज गीतको। अघि कस्तो पानी परेको थियो, अहिले मौसम एकदमै राम्रो भइरह्यो। माथि चन्द्रगिरी केबुल कारहरू चढिरहन्। उता डाँडा काँडा माथि माथि कुहिरोहरू छ, कस्तो देखिया।
आमासँग आमालाई हेर्दै कति आउँछ आशा?
चप्पाहरू कस्तो राम्रो बादल। अनि यो घरमा चाहिँ सुटिङ गरेको हो। यहाँ कता दाइले यहाँ खिच्दै हुनुहुन्छ क्यामेराम्यान।
आशाको त आशाको आशालाई मैले
अब हामी नाच्ने हो नि एकछिनपछि।
कम्मरमा कम्मर।
हेलो बाटुली, कति राम्रो देख्यो।
हजुर हजुर, thank you.
खिच्देऊ त।
Brother
हाल।
एकछिनै सोल्टी, यहाँ आजभोलि त देश खाइरहेको गीतमा हल्का टिकटक बनाएर आफ्नो फलोवर्स बढाउनु पर्ने।
सही कुरो गर्यो। आऊ छिटो यता।
ल्याउ म तपाईँको फलोवर्स झट्टै बढाइदिन्छु। हरिमाया
हजुर नमस्ते, आज हामी बुहारी गीतको सुटिङमा छौँ।
नमस्ते।
एकदम रमाइलो भइरहेछ होइन सुटिङमा चाहिँ।
आउ त, पहिला आउ त, आउ त।
हजुरहरू पनि भएन नि, कति राम्रो बाबु है यो।
पहिला।